चाहिँ एउटा रिकभरी एडिक्ट हो। रमाइलोको लागि खान सिक्न थालेँ मैले सानैदेखि नै, 16 वर्ष जति, 15-16 वर्षबाट खान सिक्न थालेँ। लगभग 2 वर्ष जति चान्चुन खाएँ। खाँदाखेरि पनि घरमा चाहिँ अब थाहा पाएन। बिस्तारै बिस्तारै अब रमाइलो लागि खाने, स्कुल गयो भने पनि ढिलो आइदिने गर्थेँ। अब ढिलो आइदिँदाखेरि पनि बेलुका सोध्थेन, कहिलेकाहीँ मात्रै सोध्थेँ। अनि अब ढिलो आउँथेँ, मैले अब ढाँटिदिन्थेँ कि स्कुलमा प्रोग्राम थियो, यो भयो त्यो भयो, बाटोमा आउँदा यस्तो यस्तो ढाँटिदिन्थेँ। अब ढाकछोप गर्नुपर्ने आफूलाई खानालाई धेरै उयो हुन्थ्यो होइन। बिस्तारै बिस्तारै छोप्दै गयो, छोप्दै गयो, बिस्तारै बिस्तारै अब एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, बिस्तारै बिस्तारै घर परिवारले पनि थाहा पायो, अब खाने भएछ, अब यो बिग्रियो भनेर चाहिँ थाहा पाएँ। अनि अब सुधार्नको लागि अब एउटा होइन, यो घरबाट पनि अब सुधार्नको लागि अब यस्तो सुधार केन्द्र त छ भन्ने सुनेको थिएँ मेरो मम्मीले, अब थाहा थिएन कस्तो हुन्छ के हुन्छ भनेर। अनि अलिकति अब घर छिमेकको हुन्छ नि, अगाडि पनि लाज लाग्न थाल्यो क्या मेरो मम्मीलाई। अब मेरो छोरी छ, अब यस्तो गर्छ उस्तो गर्छ, अब राम्रो पढिरहेको छोरीलाई भन्नलाई पनि लाज लाग्यो क्या मेरो मम्मीलाई। अनि बिस्तारै बिस्तारै अब उसलाई चाहिँ अब के हामीले एउटा नयाँ न के अरे अब एउटा सुध्रिने ठाउँमा लगेर राखिदिनुपर्छ, उसलाई चान्स दिनुपर्छ भनेर सोच्नुहुन्थ्यो क्या। अनि अब यहाँ ल्याएर राख्थेँ, यहाँ ल्याएर राख्दाखेरि पनि अब 3 महिना राम्रै बसेको जस्तै रूपले राम्रै बसे जस्तो हुन्छ होसमा, अब यहाँ त अब हुन्छ होसमा सीमित गऱ्यो होइन, हुन्छ राम्रो छु यस्तो भने होइन, सुध्रेको जस्तो अब भनौँ न, अगाडि चाहिँ राम्रो, भित्र चाहिँ अब इक्लिएर कुम्काए जस्तो भएर बसेको कि यहाँबाट जानु मात्रै पाऊँ, यस्तो गर्छु उस्तो गर्छु भनेर बसेँ क्या। जब अनि यहाँबाट लिएर गयो, अब फेरि पढ्छु नै भनेर गएको, जानु चाहिँ पढ्छु नै भनेर गयो, पढ्छु भनेपछि फेरि घर गयो, अब पुगेपछि घर पुगेपछि त फेरि अनि ए साथीकै, फेरि साथीकै साथी नै हो मेरो घर परिवारभन्दा साथी नै ठुलो, मलाई साथी भए पुग्छ, अरू कोही चाहिँदैन भनेर अब पढाइदेखिबाट मलाई पढ्नदेखि लाउनदेखि खान सबै राम्रै थियो कि। अब बाहिर रमाएर हिँड्ने भयो कि खाएर एउटा साथी भएर। त्यो खानाको लागि म के अरे सडकसम्म पुगेँ कि। अब घर पनि नगइदिने, गए पनि महिना 2 महिना 3 महिनामा एकचोटि गइदिने, एकछिन झलक्क अनुहार देखाइदिने 5-10 मिनट, अनि घरबाट घरमा जे छ त्यही बोकेर हिँडिदिने आफूलाई चाहिन्छ भनेर। त्यो खानाको लागि चाहिँ त्यतिसम्म म बाटोसम्म पुगेँ होइन। एउटा सोइस अफ केमिकल चाहिँ गाजर गोटी हो। गाजर गोटी खानाको लागि म त्यत्रो सडकसम्म पुगेँ। कति रेस्क्यु गर्नु जाँदाखेरि पनि मलाई रेस्क्यु गर्नु जाँदाखेरि पनि सायद मेरो घर परिवारको होइन सपोर्टले अब दोस्रोचोटि हो, अझै पनि दोस्रोचोटि होइन, एउटा सुध्रिने मलाई एउटा मौका नयाँ लाइफ दिएको हो। रेस्क्यु यहाँबाट घर परिवारले पनि यो नहुँदाखेरि अब होइन अत्तोपत्तो नभएपछि त अब खोज्नु पऱ्यो आफ्नो छोरी हो भनेर खोज्दै नि यताबाट पनि यो सोबर संस्थाबाट पनि मलाई रेस्क्यु गर्नु जाँदाखेरि पनि भनौँ न अब बेलैमा अब सानै उमेरमा बिग्रियो होइन, बुद्धि नआएर कि के हो, अब साथीसँग खानाको लागि रमाइलो भयो छिन्ने, एकछिन रमाइलोको लागि खान सिकेको, खाना चाहिँ आज खायो ए रमाइलो लाग्यो राम्रो हुने, भोलि पनि खाऊँ पर्सि पनि खाऊँ, बिस्तारै बिस्तारै आफ्नो शरीरले माग्न थाल्यो, नखाइकन नहुने, अब खाएन भने त सिक हान्ने, जिउ काम्ने, हात काम्ने, ज्वरो आएको जस्तो हुने। अब त्यो खान त पैसा चाहिन्छ, पैसा भएन भने त अब कसको कसलाई ढाडिदिने, कोहीको चोरिदिने, कोहीको के गरेर हिँडिदिने गर्थ्यो नि त। आजको दिनमा चाहिँ म के भन्छु भने अब मलाई मेरो घर परिवारको साथ सपोर्टले, अब यो संस्थाको सपोर्टले, मायाले होइन यत्रो 2-2 वर्षसम्म होइन यहाँनिर नखाइकन बस्नु सकेको छु भने हिजोको दिनमा मैले मेरो बाउ आमालाई आँखाबाट आँसु रगतको आँसु जस्तै चुहाएको थिएँ भने आजको दिनमा त कमसेकम मैले एटलिस्ट केही दिन नसके पनि अलिकति खुसी चाहिँ दिन सकेको छु। अब मैले विगतमा मैले गरेको गल्तीले, मैले खाएर हिँडेको गल्तीले अहिले मेरो के घर परिवारलाई मैले सजाय दिएको, मैले भोगाएको, म गल्ती गरेर मैले घर परिवारलाई सजाय भोगाएको जस्तो मलाई चाहिँ महसुस हुन्छ कि। त्यो भएर कमसेकम एकचोटि हाल्दाखेरि नै यत्रो 3 महिना बस्यो भन्नुहुन्छ नि त, यत्रो 3 महिना बस्ने चाहिँ अलिकति केही सिक्नुपर्ने रहेछ। हिजोको दिनमा नसिकेर त्यो अब इक्लिएर बसेर होइन, दुइटा अब फेस लिएर बसेर यहाँ चाहिँ राम्रो बाहिर जस्तो बसेर होला सायद होइन। यतिसम्मको मैले यति घर परिवारलाई यति दुःख दिन्छु कि यति दुःख दिन्छु, अहिले अब लगभग 2 वर्ष भयो अब आफ्नो इच्छाले पनि यहाँ बसेको होइन। कमसेकम चाहिँ केही चाहिँ सिकेर अब मसँग केही त मैले परिवर्तन ल्याउनुपर्छ, मेरो केही चेन्ज त ल्याउनुपर्छ मैले जस्तो सोच लाग्छ कि मलाई। अब बसेको पनि 2 वर्ष भइसक्यो। अनि।
भनौँ न अब म चाहिँ के भन्छु भने अब यो संस्था यहाँको मलाई होइन साथ सपोर्ट दिएर अगाडि बढाइदिनु भएकोमा र घर परिवारले मलाई बेलैमा उपचारमा यहाँ राखिदिनु भएकोमा म चाहिँ सोबर रिकभरी यो संस्थालाई चाहिँ एकदमै धन्यवाद दिन्छु, मेरो फ्यामिली र सोबर संस्थालाई। स्कुल पढ्न जान्थेँ, स्कुल पढ्न जाँदाखेरि अब साथी भेटेँ, साथी भेटेपछि अनि एक दिन अब साथी भेटेँ, अनि एक दिन अब खाजा खाऊँ अब त्यस्तो के भनेर अब होटेलतिर छिरेँ। होटेलतिर छिर्दाखेरि साथीहरूले खानु भने खान्थ्यो खान्थ्यो होइन। एक दिन त होइन अलिकति तान्न लागेको सरको भन्थेँ, अब तान्नु आउँथेन। बिस्तारै बिस्तारै एक खाएँ, दुई खाएँ, आज खाएँ, भोलि खाएँ, बानी लाग्यो। पहिलोचोटि चुरोट तान्दाखेरि चाहिँ अब साथीहरूले त मजाले भित्रसम्म तानेर भित्रसम्म निलेर बाहिर फ्याँक्थ्यो नि त। म चाहिँ भित्रसम्म तान्नु सक्थेन कि, खोकिहाल्थेँ। मुखबाट यसो तान्थेँ खोकेँ कि मुखबाट फुत्किहाल्थ्यो कि, सर्किन्थ्यो कि मलाई। अनि ए यसलाई खान आउँदैन, यसरी खाने होइन कि यसरी खाने भनेर सिकाउँथ्यो कि साथीहरूले। अनि बिस्तारै बिस्तारै मैले भित्र दबाउन, चुरोट तानेर एक सर्को दबाउन सिक्दाखेरि चाहिँ लास्टै गाह्रो भएको थियो, रिङ्गटा हान्ने जस्तो चक्कर लाग्ने भएको थियो। अनि बिस्तारै बिस्तारै 2-3 दिन भएपछि त्यसरी दबाएर तान्नु थालेपछि चाहिँ त्यो बानी पऱ्यो कि, त्यस्तो रिङ्गटा सिङ्गटा हानेपछि केही पनि भएन, नर्मलै जस्तो भयो कि। चुरोट खान्थेँ, छ्याङ खाने, अब कोही चुरोट खाने गर्थेँ। अनि बिस्तारै बिस्तारै म चाहिँ अनि अब स्कुलमा नै अब धेरै यो भयो नि त, अब थाहा पाउनु थाल्यो, अब घरमा पनि भएन। बिस्तारै बिस्तारै केही दिनसम्म चाहिँ छोडेको थिएँ। अनि फेरि ज्यानले नसकेको मागेर मनले माग्ने देख्ने साथै अब होइन मनलाई मागेपछि फेरि बिस्तारै बिस्तारै खानु खानु थाल्दा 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 गाँजामा पुगेँ। गाँजाबाट बिस्तारै बिस्तारै गोटीमा पुगेँ। गाँजा चाहिँ अब भनौँ न अब स्कुल जाने, अब त्यतिखेर त घरमा विश्वास गर्थ्यो नि त, अब यस्तो खान्छ, यस्तो मेरो छोरीले यस्तो खान्छ भनेर त्यो सोचेको पनि थिएन होइन। अब स्कुल जान्थेँ नि, अब पढेर आएको होला, थाक्यो होला भनेर। अब गाडी हिँड्दा चाहिँ कहिलेकाहीँ मात्रै जान्थेँ स्कुल, यहीँ नजिकै थियो, यहीँ चाबेल होइन यहाँबाट। अनि त्यसपछि चाहिँ अब गाडीमा जाने, बसमा जान्छु भन्ने, टेम्पोमा जान्छु भन्ने, मलाई यति गाडी भाडा चाहियो, किताब किन्न चाहियो, स्कुलमा यो यो प्रोग्राम छ, यो प्रोग्राममा यति पैसा चाहिन्छ, यति के के किन्नलाई भनेर पैसा ढाँटेर माग्थेँ। त्यही 3-4 हजार, 2-3 हजार हुन्थ्यो। अनि एउटा दाइ थियो कि, उहाँले ल्याइदिनु हुन्थ्यो कि। अनि खानु बिस्तारै बिस्तारै सिक्थेँ। बिस्तारै बिस्तारै सिक्दै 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 एक दिन त अब कसरी खान सिक्यो भने उसले ल्याउनु भयो, उहाँले ल्याउनु, साथीहरूले ल्यायो होइन, साथीहरूले ल्यायो। अनि ल्याएपछि यो यसरी खाने हो कि, यसरी हालेर खाने हो, चुरोटमा भरेर खाने भने, कोहीले बोतलमा खाने भने। बिस्तारै बिस्तारै अब चुरोटमा चाहिँ अब सुरुमा चाहिँ चुरोटबाट खान सिक्यो अब गाँजा होइन। चुरोट अब किनकि चुरोट तान्न सकेपछि त्यसरी तान्ने हो, चुरोट जसरी पनि तान्ने हो भने चुरोटमा भरेर चाहिँ अब तान्न, चुरोट त तान्न सिक्छ, त्यो चाहिँ किन तान्न सक्दिनँ म, त्यो किन चाहिँ खान सक्दिनँ जस्तो लाग्थ्यो मलाई चाहिँ होइन। त्यो खाँदाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ भनेर। पहिलोपट्टि गाँजा खाँदा त अब कस्तो तिरिमिरी देख्ने, अब खुट्टा अब भुइँ हेऱ्यो भने गहिरो देख्ने, हिँड्न नसक्ने जस्तो, लड्ने जस्तो, बाङ्गो हुने जस्तो फिल हुने मलाई चाहिँ। गोटी खाँदा त सुरुचोटि दुईवटा खाँदाखेरि त छादेकै छादे, छादेकै छादे थियो। अनि छादेकै छादे गऱ्यो, छादेपछि झन् मान्छेहरूले त अब चार्ज हान्छ भन्छ नि त होइन। आफू त म त छादेको छादे, ओकालेको ओकाले, ओकालेको ओकाले गर्दा गर्दा झन् जिउ त अलस तलस, घरै जाने अवस्थामा आएपछि घरमा त त्यसको राति अब खाएँ नि 4-5 बजीतिर स्कुल छुट्टी भएर भोलिपल्ट पुग्यो घरमा त बेलुका। बिहान रातभरि त्यही उसमै होटलमा त्यहीँ झुलेर त्यहीँ टेबलमै सुतेछु छाप्दा छाप्दै। फेरि भोलिपल्ट उठ्यो अनि साथीहरूले त्यो सुरुमा खाँदा त्यस्तो भएको कि फेरि आज पनि खाइदिनुपर्छ, केही पनि हुँदैन, आज खायो भने झन् राम्रो हुन्छ, उयो हिँड्नु सक्छ, सबै राम्रो हुन्छ जस्तो कुरा गर्नु थाल्यो साथीहरूले। अनि सबैले खाइसक्यो, त चाहिँ मैले चाहिँ अनि नखाने भनेको थियो। अनि साथीहरूले चाहिँ हिजो त खायो, आज खान राम्रो भइहाल्छ, हिँड्नु सक्छ जस्तो कुरा गर्नु थाल्यो कि राम्रो हुन्छ है भनेर नि आज चाहिँ खाएँ, आज एक दिन लास्ट हो कि खाऊ भन्यो नि, हिजो एक दिन खायो नि, आज एक दिन लास्ट खाँदा बानी पऱ्यो बिस्तारै बिस्तारै। जब खाएको त्यस्तै 1.5 वर्ष चाहन्छ 2 वर्ष हुन आँटेपछि चाहिँ अब घरमा अनि अब खानको लागि अब पैसा माग्ने, अब यति यो चाहियो त्यो जहिले पनि त अब यो किताब किन्छु त्यो किताब किन्छु भने त पत्याउँदैन नि त होइन। एक दिन पो हो, 2 दिन हो, 3 दिन, जहिले कहाँ यो ढाँटेर हुन्छ। अनि एक दिन चाहिँ मम्मीले अनि म स्कुलै जान्छु तँलाई कुन किताब चाहिन्छ यसरी भन्नुभयो क्या, घरमा आएको देखेर त्यस्तो सोचेँ कि मम्मीले। अनि स्कुलै जानुभयो, सोद्धाखेरि त किताब पनि किन्ने होइन, स्कुल पनि नगएको कति दिन भएको थियो, एब्सेन्ट भएको थियो धेरै। अनि बिस्तारै बिस्तारै मम्मीले थाहा पाउनु भयो र मम्मीले अनि पैसै दिन बन्द गरिदिनु भयो।
तपाईँलाई कुट्नु भएन घरमा?
मम्मीले त्यस्तो कुट्नु त भएन, के अरे सम्झाउनु भयो, के खान्छ भन बरु होइन, छोड बेलैमा यसरी भन्नुहुन्थ्यो। अनि मैले केही पनि खाँदिनँ, केही पनि खाँदिनँ भन्थेँ। त्यस्तो कराउनु चाहिँ कराउनु भएको थियो, त्यस्तो कुट्ने सुट्ने चाहिँ गर्नु भएन।
घरमा को को हुनुहुन्थ्यो?
घरमा मम्मी बाबा त विदेश हुनुहुन्थ्यो म बिग्रिँदाखेरि। म बाबा हुँदा चाहिँ बिग्रेको थिएन, जब बाबा विदेश गएपछि मम्मी दिदी हुनुहुन्थ्यो। दिदी पनि के गरेर जानु भइहाल्यो। अनि म मम्मी थिएँ। अब यहाँ ल्याउनुभन्दा अगाडि चाहिँ 2-3 दिन अगाडि 1-2 महिना भइसकेको थियो घर पनि नआएको, फोन पनि नगरेको 1-2-3 महिनै भइसकेको थियो। अनि मलाई चाहिँ अनि मैले फेसबुक खोल्दा चाहिँ अनि मम्मी बिरामी छ भनेर भन्नुभयो कि। अनि त्यसपछि अब मम्मी त हो भनेर अनि एकचोटि घर जान्छु, एकचोटि हेर्छु मम्मीलाई भनेर आउँदाखेरि चाहिँ अनि मम्मीले अनि तिमी यहाँ बस्दै गर, म पर गएर आउँछु भन्नुभयो कि। अनि मम्मी यहाँ आएर कुरा गरेर जानु भइसकेको रहेछ क्या। अनि मम्मीले अनि आन्टीले, मम्मीसँग म प्रायः जस्तो मिल्थेन भनौँ न, काम परे मात्रै बोल्थेँ, नभए बोल्थेन। अनि त्यसपछि आन्टीले चाहिँ कोठा भाडाको बार उठाउनु छ जाउँ न भनेर यसरी भन्नुभयो क्या। हुन्छ नि त भनेर म अनि आन्टीसँग आएँ कि, यही बाटो हिँड्दै आएको थिएँ, हिँड्दै आएँ। हिँड्दै आउँदाखेरि अनि यहाँको दिदीहरू त्यहाँ बाहिर बस्नुभयो रहेछ गेट बाहिर। अनि मलाई ल्याउनु भयो कि भित्र, यही हो कोठा बाल तिमी भनेर ल्याउनु भयो। जब यो भित्र आएपछि अनि उमेर सोद्धा, यस्तो सोद्धा, उस्तो सोद्धा अनि मलाई डिटक्स रुममा लग्यो कि। अनि भन्यो नि त अब सुधार्ने ठाउँ यो, सुध्रिनुपर्छ यसरी भन्नुभयो। त्यहाँ अगाडि नै भन्नुभएको थियो अफिसमा आन्टीले। अनि मैले ठिकै छ नि त, ल बस्छु भनेर अनि भन्नुभयो। त्यस्तै लगभग 3 महिना राखेर लिएर जानुभयो। रिसै उठिरहेको थियो, मनमा इच्छा दिइरहेको थियो, यहाँबाट जानु मात्रै पाऊँ न, यस्तो खान्छु फेरि यो घरमा चौकुन्डा भनेर सोच्थेँ। यहाँबाट निस्केको त्यस्तो लगभग 1-2 महिनापछि त 1 महिनासम्म चाहिँ बाहिर पनि पसल पनि जान्थेन, मम्मी जानुहुन्थ्यो। निक्लिँदा पनि जम्मा टोयलेट वासरुम जान्थेँ, त्यति हो। नभए निक्लिँदैन। पछि बिस्तारै 2-3 महिना भएपछि चाहिँ अनि त्यो मोबाइल लगेर घरमा मोबाइल दिने भयो नि त, मोबाइल हेरेर पुरानो पुरानो साथी भेट्यो फेरि फेसबुकमा, अनि बोलाउने, अनि यस्तो झरङ झरङ रिस उठ्ने। अनि बेला बेलामा त मलाई त्यहाँलाई यत्रो 3 महिनासम्म थुनेर राखेको नि रिस उठ्ने, एक्लिएर बसेको थिएँ, रिस उठ्ने। अनि फेरि बिस्तारै बिस्तारै घरमा एक दिन ठाटाठुटी परेपछि फेरि होइन खान थालिहाल्छु। दोस्रो पटक चाहिँ अब भनौँ न लगभग घर नगएको त 1 महिना जति नै भएको थियो, घर पनि गएको थिएन, अब 1 महिना जति भएको थियो। अनि घर नगएपछि अनि बाबा विदेशबाट आइसक्नु भएको रहेछ, मलाई थाहा पनि थिएन बाबा विदेशबाट आएको छ भनेर। अनि बाबाले चाहिँ अनि अब छोरी मान्छे हो, छोरी हो, अनि खोज तलास त गर्नु पऱ्यो अनि त्यसपछि भनेर खोज्दाखेरि चाहिँ अनि मलाई अब भनौँ न घर परिवारले खोज्दाखेरि पनि अब नमान्ने, म घर हिँड नि भनेको थिएँ, नमान्ने, जिद्दी गरेँ। अब मलाई घर परिवार भन्दा अब त्यही साथीभाइ त्यही गाँजा गोटी नै राम्रो लागेपछि घर जानु मानेन म। अनि यो सोबर संस्थाबाट मलाई रेस्क्यु गर्न जाँदाखेरि पनि म बाटोमा घरमा कति भइसक्यो न तातो भात घरमा यस्तो पढ्ने सुविधादेखि लिएर होइन तातो भात खाने सुविधा त्यस्तो छोडेर बाटोमा सडकसम्म पुगेर तातो भात खाने हैसियत धरी थिएन मेरो। अनि त्यसपछि यहाँबाट रेस्क्यु गर्न जाने बेला पनि रेस्क्यु गरेर ल्याउनु भयो। ल्याएपछि अब भनौँ न कति अब ल्याएपछि रेस्क्यु गरेर घरको मान्छेले चाहिँ नटेरेपछि यहाँको दिदी दाईहरू जानुभयो, ल्याउनु भयो नि त उहाँ रेस्क्यु गरेर। त्यतिखेरसम्म पनि फ्यामिलीहरू म सँगसँगै आएपछि पनि फ्यामिलीहरूलाई मैले यहाँबाट जानु मात्रै पाऊँ न यस्तो भनेर त्यो खाएको तालमा अब झुलेर भनेर चाहिँ क्या मैले। अनि अहिले त कस्तो भनौँ न फ्यामिलीहरू भेट्न आइरहेको बेला अनि पहिला मैले गरेको गल्तीलाई म सरी भन्छु भनेर भन्छु क्या म। अब मैले जे भने अब खाएको तालमा भन्यो भने चाहिँ सरी भन्छु। अनि मम्मीले चाहिँ पहिला पनि यस्तै सरी भनिस्, राम्रो गर्छु पढ्छु भनेर लिएर गएको, बिग्रिहाल्यो फेरि भन्नुहुन्छ क्या मम्मीले। मलाई विगत सम्झिँदाखेरि चाहिँ हिजोको दिनमा मैले त्यो नखाएको भए होइन, अलि यतिखेरसम्म मेरो पढाइ कन्टिन्यू मैले अघि बढिरहेको भए सायद यतिखेर म केही त गर्नु सक्थेँ होला आफ्नो होइन। केही गर्न नसके पनि कमसेकम मेरो घर परिवारलाई, मेरो अहिले समाजहरूलाई होइन केही त सुन्थ्यो होला नि त, फल्नाको छोरी यस्तो भएर राम्रो गऱ्यो भनेर। अहिले त ना समाजहरूको अगाडि आफ्नो मेरो घर परिवार ना शिर उठाएर बोल्नु सकेको छ मेरो कारणले गर्दा। गल्ती त मैले गरेको हो, अहिले मैले गल्ती गरेको खाएर सजाय चाहिँ मेरो जस्तै इक्जाम्पललाई मेरो बाउले भोग्नु परिरहेको, मेरो बाउलाई केही पनि थिएन त्यस्तो। अब मैले खाएँ, मेरो बाउलाई टेन्सन भयो, घरको माइली छोरी हो बिग्रियो भनेर। अनि जस्तै प्रेसर भयो, प्रेसरबाट फेरि अहिले प्यारालाइसिसले हानेर बसिरहेको, हिँड्नु सक्दैन बाउ। मैले गरेको गल्तीले सजाय चाहिँ मेरो घर परिवारले भोग्नु परिरहेको जस्तो छ। मैले विगतको दिनमा हिजो त्यसरी नखाइकन होइन बसेको भए राम्रै मेरो गरिरहेको भए सायद यस्तो पनि हुन्थेन, यो आँखाले यसरी देख्नु पनि पर्थेन होला मेरो घर परिवारलाई त्यस्तो भएको जस्तो लाग्छ मलाई। अब यहाँबाट गएपछि चाहिँ फेरि एउटा केही अब हुन्छ नि, अब यत्रो त अब यो भइसक्यो, लस्ट भइसक्यो नि त अब होइन, बाबाहरू सबै चिज अब मेरो फ्यामिली सबै मैले गुमाउनु थालिसकेँ। यहाँबाट गएर चाहिँ अब म एउटा केही न केही त अब एउटा केही राम्रैसँग अब के अरे एउटा राम्रो यो लिएर बस्छु। अब हातमा त सिप त टन्नै, तर के गर्नु, खाएर यो भयो। पार्लर पनि सिक्यो, सकेसम्म त्यही अब यहाँ गयो भने फेरि पार्लर कि यो गर्छु, सुरुदेखि नै फेरि कन्टिन्यू गर्छु पार्लर। म चाहिँ सकेसम्म के भन्न चाहन्छु भने अब मभन्दा चाहे ठुलै उमेरको होस् चाहे सानै उमेरको होस्, अब लागु औषधि अब उसमा फसेको छ भने चाहिँ होइन, सकेसम्म नखायो भने अब होइन, हामीले खान्छ, अब हामीले खाएपछि त कतिको त परिवारहरू कमजोर हुन्छ नि त अब होइन। उहाँहरूको यस्तै इक्जाम्पललाई अब मैले खाएर मेरो परिवार त्यस्तो हुन्छ भनेर मैले सोचेको थिइनँ नि त। पछिको समयमा मैले सोचेन नि त, एकछिन खानाको लागि एकछिन रमाइलोको लागि मात्रै सोचेँ नि त। मैले खाएँ भने के ए म त रमाइलोमा हिँड्ने हो, खाएर जेसुकै हुन्छ, घर परिवारलाई के हुँदैन भनेर सोचेँ नि त। मैले पछिको लागि चाहिँ सोचेन कि मैले खाएँ भने पछि मलाई यस्तो हुन्छ, मेरो घर परिवारलाई यस्तो हुन्छ भनेर मैले सोचेन कि। अब चाहिँ म अब सानो भाइ बहिनीहरूलाई यस्तो अब दिन थाल्यो भने चाहिँ होइन, सकेसम्म नखाओस्। जस्तै मलाई हेरेर मैले खाएँ हिजोको दिनमा, मैले खाएर त मैले खाएँ, मैले गल्ती गरेँ, सजाय मेरो परिवारहरूले भोग्छ। अहिले मैले एउटै परिवारलाई केही दिन नसके पनि यो भित्र बसेर कमसेकम एउटा भेट्न आउँदाखेरि खुसी चाहिँ पारेर म पठाउँछु क्या। किनकि मेरो सायद अब चित्त त दुख्छ होला घर परिवारलाई होइन, अब यसरी बिग्रियो भने त कति प्रायः जस्तो रुनु खोज्छ क्या, अब कमजोर मन हुनेहरूको होइन। सकेसम्म म चाहिँ नरोस् भनेर यहीँबाटै अलिकति अब भन्छ नि र हाँसेरै म पठाइदिन्छु कि। किनकि हिजोको दिनमा मैले त मलाई कति गरिदिएको हो नि त होइन, बारम्बार मलाई त्यो मौका दिएको हो नि त, सुध्रोस् उसले एउटा नयाँ जीवन पाओस् भनेर। त्यो त किनकि अब मैले बुझ्नुपर्ने हो नि त। अब मैले हिजोको दिनमा नबुझेर त्यो बारम्बार म यहाँ सुध्रिनलाई म एउटा यसमा छिरिरहेको छु होइन। त्यो भएर म चाहिँ सकेसम्म उनीहरू पनि नखाओस् भन्ने यस्तो उयो गर्छु।